दर्शक वृन्दहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ र जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो भिडियोको लागि केही सल्लाह सुझाव भए प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले देशका भ्रष्टाचारी नेताहरूले देश बेचिसकेको गम्भीर आरोप लगाएका छन्। नेताज्यूहरूले त देश बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगरपालिका बिक्रीमा छैन भन्दै बालेनले नेताहरूलाई निकै कडा चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले काठमाडौँको फोहोर व्यवस्थापनमा चौतर्फी राजनीतिक र अवरोध भएको भन्दै यस्तो बताएका छन्। सङ्घीय सरकारदेखि उपत्यका मेयर फोरमसम्मले यस कार्यमा अवरोध सृजना गरेको उनको आरोप रहेको छ। नेताज्यूहरूले त देश बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगरपालिका बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। आज सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाहले लेखेका छन्, हामीले चुनाव पहिले काठमाडौँ महानगरपालिकाको फोहोर सम्बन्धी धेरै कुरा गरेका थियौँ, आफ्ना योजना सुनाएका थियौँ। निर्वाचित भएपछि त्यही अनुसार हामीले धेरै विकल्पहरू हेऱ्यौँ, धेरै देशको व्यवस्थापन हेऱ्यौँ, पुराना नयाँ प्राविधि हेऱ्यौँ, नेपालका सयौँ मान्छे र कम्पनीसँग भेट्यौँ। हाम्रो टोली इन्डिया, चीन, जापान लगायत धेरै ठाउँमा पुग्यो, तर हामीले भोगेको जस्तै समस्याबाट पार पाएको इन्दौर हाम्रा लागि उपयुक्त नमुना बन्न सक्ने देख्यौँ, उनले भनेका छन्। त्यसको कार्यान्वयनको तिर लाग्दा विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भएको उनको भनाइ छ। नेप वेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गरेको र सो कम्पनीलाई राज्यले संरक्षण गरेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आक्रोश पोख्दै यस्तो बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पछिल्लो समय विभिन्न आरोप लगाइरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फोहोरमा राजनीतिक गर्ने दिन सकिए भनेर चेतावनी पनि दिएका छन्। मेयर बालेन्द्र शाह बालेनले फोहोरमा राजनीति गर्ने दिन सकिए बताएका हुन्। महानगरले फोहोर व्यवस्थापन र ढुवानीमा गराउन खोजेको प्रतिस्पर्धामा अवरोध पुग्ने गरी नेप वेस्टले हालेको मुद्दामा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको उल्लेख गर्दै मेयर बालेन्द्र शाह बालेनले फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको बताएका हुन्। सङ्घीय सरकार र छिमेकी नगरपालिकाले उक्त नेप वेस्ट कम्पनीलाई नै फोहोरको जिम्मा दिएर काठमाडौँको फोहोर एकाधिकार लान्ने र कहिले दिगो समाधान नहुने बाटोमा लाने पनि लगे पनि हामी त्यसलाई वैधानिक रूपमा नै तोड्ने क्रियाशील गर्दछौँ, बालेन्द्र शाहले भनेका छन्। त्यसैले हामीले सही र दिगो समाधान गर्न वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ, त्यसमा नेप वेस्ट मार्फत मुद्दा हालियो, तर अदालतले यो अधिकार काठमाडौँ महानगरपालिकामै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ, बालेनले बताएका छन्। यसैबीच फोहोरको दिगो व्यवस्थापन काठमाडौँ महानगरपालिकाका एक कदम अगाडि बढेको मेयर बालेन शाहको भनाइ छ। अवरोध हस्तक्षेप राजनीतिकका खराब दाउपेच अझै पनि हुन सक्ने उनले बताएका छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौँ, बालेनले भने। त्यसैले सबै किसिमका दाउपेच छाडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोग बन्न आग्रह गर्दछौँ। हामी स्पष्ट छौँ, काठमाडौँको फोहोर दिगो समाधान सम्भव छ, उनले भनेका छन्। यो काठमाडौँवासीको अधिकारको कुरा भएको पनि जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुसरको समाचारतर्फ लागौँ। रवि लामिछानेको पक्षमा नाराबाजी गर्ने 7 जना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा नाराबाजी गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेका 7 जना पक्राउ गरिएको कास्की प्रहरीले जानकारी दिएको छ। निषेधित क्षेत्रमा नाराबाजी गर्न गरिरहेका 7 जना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई पक्राउ गरेको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्। प्रशासनले प्रहरी कार्यालय रहेको गौरापाट क्षेत्र र शहीद चोक आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। त्यही क्षेत्रमा नाराबाजी गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताहरू पक्राउ परेका हुन्। दर्शकबिन, बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा बयान गराएर शुक्रबार रवि लामिछानेलाई कास्की ल्याइएको हो। मंगलबार कास्कीबाट जहाजबाट भैरवा पुर्याइएका सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविलाई सुप्रिम सहकारीको रकम हिनामिनामा पनि जोडिएको भन्दै बयानका लागि बुटवल लगिएको थियो। दर्शकबिन, यसैबीच यता उपनिर्वाचन भएका पालिका कार्यकारी प्रमुखलाई अब चलाउन नहुने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न दिन नहुने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले उपनिर्वाचन घोषणा भएका स्थानीय तहका कार्यकारी प्रमुखहरूलाई अब चलाउन नहुने बताएका छन्। उनले दैलेखको महाबु गाउँपालिकामा उपनिर्वाचन भइरहेको र त्यहाँका कर्मचारी प्रमुखलाई चलाइएको भन्दै सरकारको ध्यान आकर्षण पनि गराएका छन्। उनले सबै राजनीतिक दलहरूले उपनिर्वाचनमा जाँदै गर्दा आपसमा संयम र स्वास्थ्य वातावरणको अनुभूत गर्ने अवस्था बनाउन गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण पनि गराएका छन्। दर्शकबिन, यसैबीच यता 101 भन्दा बढी सांसद आवश्यक नभएको चन्द्र भण्डारीले बताएका छन्। नेतृत्वको लागि प्रचण्डलाई चन्द्र भण्डारीले प्रस्ताव गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले 101 भन्दा बढी सांसद आवश्यक नभएको भन्दै त्यसको नेतृत्व लिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। शुक्रबार लेखक सोमत घिमिरेको पुस्तक सामुदायिक समाजवादको विमोचनमा भण्डारीले प्रचण्डलाई जता पनि पग्लिने नभएर कठोर बनेर परिवर्तनको नेतृत्व गर्न आग्रह गरेका छन्। रावणले सीतालाई अपहरण गरे पनि सुन्यो वा जबरजस्ती गर्ने कोही केही नगरेको तर पनि उनले मृत्युदण्ड पाएको बताएका छन्। यसैबीच उनले 101 भन्दा बढी सांसद नेपालमा आवश्यक छैन, नेतृत्वको लागि पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व लिन आग्रह उनले गरेका हुन्। दर्शकबिन, यसैबीच यता रूपन्देहीको हिरासतमा रवि लामिछानेका 3 दिन बसाई भएका छन्। सरकारसँग आक्रोशित, प्रहरीसँग सन्तुष्ट रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने रूपन्देहीको प्रहरी हिरासतमा 3 दिन बिताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयमा बयानमा उनको 24 घण्टा व्यतीत भएको हो। मंगलबार पोखराबाट जहाज मार्फत भैरवा ल्याएर 12:30 बजेदेखि 6:30 बजेसम्म मौखिक बयान लिएको थियो। बुधबार 10:15 बजेदेखि 7:15 बजेसम्म र बिहिबार 10:15 बजेबाट 7 बजेसम्म लिखित बयान लियो। पहिलो दिन मौखिक 25 भन्दा बढी तथा दोस्रो तेस्रो दिन रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालय उनले 74वटा लिखित प्रश्नको सामना गरे। आज उनलाई पोखरा फर्काइएको छ। हरेक प्रश्नमा सहजै उत्तर दिएका रविले आफूमाथि लगाइएको आरोपको इन्कारी बयान दिएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। सहकारीको रकम अपचलनका विषयमा सबै जानकारी जीवी राई र सागर केसीसँग हुन सक्ने भन्दै आफूले ऋणका लागि कुनै निवेदन नदिएको भन्दै आफूले कसैसँग रकम नलिएको दावी गरेका छन्। कास्की प्रहरी हिरासतमा बसेको 26औं दिनमा उनलाई रूपन्देही ल्याइएको थियो। पोखराको सूर्यदर्शनसँगै रूपन्देहीको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा गएको रकम खर्च गर्न गराउन जिम्मेवार देखिएको भन्दै उनीमाथि अनुसन्धान गर्न संसदीय छानबिन विशेष समितिले सिफारिस गरेको थियो। दर्शक महानुभावहरू, अन्तत उनलाई आज फेरि पोखरा लगिएको छ। दर्शकबिन, यसैबीच यता शङ्कर पोखरेलले दावी गर्दै जनताले काङ्ग्रेस एमालेबाटै सुधारको अपेक्षा गरेको बताएका छन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताले काङ्ग्रेस एमालेप्रति नै विश्वास र भरोसा गरेको बताएका छन्। शुक्रबार पार्टी मुख्यालय च्यासलमा पार्टीको तर्फबाट आगामी मङ्सिर 7 गते काठमाडौँमा आयोजना हुने जागरण सभा कार्यक्रमको जानकारी दिन आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सो दावी गरेका हुन्। महासचिव पोखरेलले प्रमुख दलहरूप्रति जनता असन्तुष्ट छन् भन्ने कुरा गलत हो भन्ने सन्देश दिन पनि पार्टीले सो जागरण अभियान सञ्चालन गर्न लागेको स्पष्ट पारेका छन्। नेपाली जनताले प्रमुख दलहरूबाट नै मुलुकमा सुधारको अपेक्षा गरेको महासचिव पोखरेलको जिकिर रहेको थियो। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको बचाउमा सो पार्टीले आन्दोलन गर्नु उचित नभएको पनि दोहोऱ्याएका छन्। महासचिव पोखरेलले सरकारलाई काम गर्नका लागि उचित वातावरण बनाउनका लागि सत्तारूढ काङ्ग्रेस नेकपा एमाले सङ्घ प्रदेश र स्थानीय तहमा संयन्त्र बनाउने काम गरेको पनि बताए। सो संयन्त्रले सरकारको काममाथि हस्तक्षेप नगर्ने उनको स्पष्टीकरण रहेको थियो।
दर्शकबिन, यसैबीच यता गृहमन्त्री रमेश लेखकले यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। गृहमन्त्री लेखकले उपनिर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गराउनका लागि सुरक्षा निकायका सबै अङ्गहरूलाई निर्देशन दिएको पनि बताएका छन्। उपनिर्वाचन केन्द्रित सुरक्षा निकायको बैठक बसेको र त्यसको निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा उपलब्ध गराउने आवश्यक निर्णय गरिरहेको उल्लेख गर्दै उनले त्यसका लागि निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने कुरामा सरकार तयार रहेको पनि बताएका छन्। निर्वाचन आयोगसँग सामान्य गरेर सरकारले आवश्यक सुरक्षा प्रबन्धन मिलाउने पनि गृहमन्त्री रमेश लेखकले बताएका छन्। उनले भने उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारको तर्फबाट मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धनहरू मिलाइन्छ। मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता ऊर्जा मन्त्री कान्छारामको कम्पनी कालो सूचीमा परेको बारे विश्वप्रकाश शर्माले प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम कन्स्ट्रक्सन कालो सूचीमा परेको विषयमा उनैले नै प्रश्न पार्नुपर्ने बताएका छन्। राज्य व्यवस्था समितिको शुक्रबारको बैठकमा कान्छाराम समेत उपस्थित भएका बेला सांसद शर्माले कालो सूचीमा परेका बारेमा राज्यमन्त्रीले प्रश्न पार्नुपर्ने बताएका छन्। राज्यमन्त्री तामाङ काङ्ग्रेसका रामेछाप जिल्ला सभापति समेत हुन्। शर्माले भने उहाँको कम्पनी कालो सूचीमा परेको कुरा आएको छ, यसमा उहाँले स्पष्ट पार्नुपर्दछ। यसमा राज्य व्यवस्था समितिको पनि ध्यान दिनुपर्दछ। राज्य मन्त्रीको पनि कम्पनी कालो सूचीमा गएको हो भने उहाँले भन्नुपर्दछ। यसरी राज्यको कामको ठेक्का लिएर अल्पत्र पार्ने र कालो सूचीबाट उन्मुक्तिको व्यवस्था मान्य नहुने उनले चेतावनी समेत दिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता गौशालाका अतिक्रमित संरचना हटाउन अवरोध गर्ने सुमन स्यामी सहित 3 जना नियन्त्रणमा परेका छन्। गौशालाको अतिक्रमित संरचनामा डोजर लगाउँदा अवरोध गर्न आएका सुमन साइमी सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलाएपछि साइमी सहितका युवाहरू आएर अवरोध गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त गौशालामा राखिएको गौशाला प्रहरी वृत्तका डीएसपी सुखदेव खनालले जानकारी दिएका छन्। उनले भने महानगरपालिकाको काममा अवरोध गर्न खोजेपछि 3 जनालाई हामीले नियन्त्रणमा लिएका हौँ। अहिले उनीहरूलाई गौशाला प्रहरी वृत्तमा परिसरकै प्रतीक्षालयमा राखेका छौँ। चक्रपथ सडक सीमा 25 मिटरभन्दा बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर चलाइएको छ। अहिले हामी डोजर सहित गौशाला क्षेत्रमा छौँ। यो धर्मशाला बाहेक अन्य क्षेत्रमा सडक मिचेर बनाइएका संरचना भत्काउन आएका हौँ, अर्यालले भने। अर्यालका अनुसार पक्की र कक्षी गरी 10-12वटा संरचना हटाउनु पर्नेछ। चक्रपथ सडक विभाग माताहत रहे तापनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरपालिकाले अग्रसर लिएर हटाउन लागेको सडक विभागले बताएको छ। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले सडक सीमा अतिक्रमित गरेर बनाइएका संरचना भत्काउन सडक विभागको सहमति समेत रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सत्ताकै नेतृत्व गरिरहेको नेकपा एमाले जनप्रदर्शन गर्ने भएको छ। नेकपा एमाले मङ्सिर 7 गते शुक्रबार काठमाडौँमा जागरण सभा गर्ने तयारी गरेको छ। सङ्घ र 3वटा कोशी लुम्बिनी कर्णाली प्रदेश तथा 200 भन्दा बढी स्थानीय तहहरूमा पनि सत्ताको नेतृत्व गरिरहेको एमाले आफ्ना मुद्दा नेतृत्व गरिरहेको नेकपा एमाले आफ्ना मूल स्थापित गराउन मुद्दा स्थापित गराउन जनप्रदर्शनको समेत साथ लिन लागेको बताइएको छ। उपत्यकाका 3वटा जिल्ला कमिटी, 4वटा विशेष जिल्ला कमिटी र 23वटा जनसङ्गठनबाट 1 लाख मानिस र्यालीमा उतार्ने तयारी गरेको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। गौरवशाली इतिहास सही तथा सक्षम नेतृत्व सहित क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यबारे बुझाउन जागरण सभा आयोजना गर्न लागि नेकपा एमाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने समाजलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको अध्यक्ष दाहालले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजलाई अराजकता र निरङ्कुशतातर्फ फर्काउन लागि परिरहेको फर्काउन कसरत भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले आफूले स्थापित गरेको स्थानीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्न आफैभित्र पनि केही भए उनीहरूलाई सफल हुन नदिने बताएका छन्। उनले संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भूमितर्फ लैजाने प्रयासका विरुद्ध पुनः एकीकृत हुनुपर्ने आवश्यक औँलाएका छन्। प्रचण्डले विगतको जस्तै संविधान मिच्ने, सांसदलाई विघटन गर्ने कसरत हुन दिनु नहुने बताएका छन्। देशलाई फेरि एकपटक प्रतिगमनतिर धकेल्ने तथा लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क हुनुपर्ने आवश्यक रहेको प्रचण्डले बताएका छन्। उनले भने समाजमा अलि बढी अराजकतिर तथा निरङ्कुशतिर फर्काउने कसरतहरू कतै न कतै पछाडितिर फर्काउने कसरत देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आज या भोलि भन्ने गरेको छु, के छ भने हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्नु हामीभित्र कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनुपर्ने आवश्यकता रहेको उनले बताए।